नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधन भएको छ। गम्भीर बिरामी परेपछि काठमाडौँ स्थित नर्भिक अस्पतालमा अचेत अवस्थामा पुर्याइएका प्रकाशको निधन भएको हो। आइतबार बिहान 5 बजेतिर अचानक हृदयघात भएपछि उनलाई अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउन साथ दाहाललाई डाक्टरले बचाउन नसक्ने प्रतिक्रिया दिएका थिए। आउनुहोस् प्रकाशको बारेमा केही जानकारी राखौं। प्रकाश बाँचुन्जेल निकै धेरै विवादमा तानिएका थिए। पत्नीसँगको झगडा र सम्बन्ध विच्छेदले मात्रै होइन, मादक पदार्थ सेवन गरेर देखाएको व्यवहारका कारण पनि प्रकाश निकै आलोचनामा परे। प्रकाशले पहिलो विवाह माओवादीका सचिव पुष्टबहादुर बोगटीकी छोरीसँग गरेका थिए। सो जनवादी विवाह धेरै टिक्न नसकेपछि केही समयमा नै आपसी समझदारीमा सम्बन्ध विच्छेद गरेका थिए। त्यसपछि करिब 4 वर्ष अघि मात्र पोखराकी सृजना त्रिपाठीसँग विवाह गरेर एक छोराका बाउ भइसकेका प्रकाशले अर्कै युवतीलाई लिएर भागेको खबर पनि व्यापक हल्लामा रहेको थियो। सगरमाथा आरोहण गर्दाको सहयात्री युवतीलाई लिएर बेपत्ता भएको भनिएपछि प्रकाश दाहाललाई तत्कालीन नेकपा माओवादीले अनुशासनको उल्लङ्घन गरेको भन्दै निलम्बन गरेको थियो। त्यसपछि अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य बीना मगरका साथमै उनी रहेको पनि खबर आएको थियो। सगरमाथा आरोहणको समयमा नै बीना र प्रकाशको बीचको सम्बन्धको बारेमा चर्चा चलेको थियो। त्यसपछि प्रचण्ड पुत्र प्रकाशले भारतको नयाँ दिल्लीको एक सपिङ मलको काउन्टरमा काम गरेका खबर पनि आइरहेका थिए। उनले आफ्नो गुजारा चलाउन काम गरेको बताएका थिए। त्यस्तै नायिका रेखा थापासँग प्रकाशको सम्बन्ध रहेको हल्ला पनि बजारमा चलेको थियो। यसबारेमा प्रकाशले रेखा आफ्नो बहिनी सरह रहेको भन्दै फेसबुकबाट नै आलोचना गरेका थिए। केही मिडियामा समेत समाचार आएपछि उनले निज पत्रकारिता गरेको बताएका थिए। उनले रेखासँग आफ्नो अनैतिक सम्बन्धको प्रमाण देखाउन मिडियालाई चुनौती दिएका थिए। आफू प्रधानमन्त्री भएको बेला प्रकाशलाई प्रचण्डले स्वकीय सचिव बनाएका थिए। प्रकाशले आफ्ना विरोधीहरूको नाममा एक पत्र लेखेका थिए जुन निकै चर्चित भएको थियो। उक्त पत्र मिडियामा प्रकाशित भएको थियो। हामीले तपाईलाई उक्त पत्र पढेर सुनाउन गइरहेका छौँ। मेरो नाम प्रकाश दाहाल हो। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको सदस्य। नयाँ परिचय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयको सदस्य। यस बाहेकका अन्य परिचय गौण हुन्। मेरा व्यक्तिगत सम्बन्धका आधारहरू यी परिचयका अगाडि गौण हुन्। म माओवादीको निरन्तर लडिरहने एउटा योद्धा हुँ। यी प्राथमिक परिचय बाहेक जोडिएका अन्य परिचय मेरा लागि गौण हुन्, तर पुरै समाजले त्यसलाई प्रधान परिचय र मेरा सङ्घर्षका मैदानहरूमा दिएको योगदानलाई माध्यमिक परिचयका रूपमा अपव्याख्या गरिरहेका छन्। हो, म पुष्पकमल दाहालको छोरा हुँ, तर म प्रचण्डको एउटा लडाकु र कार्यकर्ता हुँ। म पुष्पकमल दाहाललाई बुबाका रूपमा अगाडि उभ्याउँछु। प्रचण्डका अगाडि नेकपा माओवादी केन्द्रको एउटा सदस्यका रूपमा उभिएको हुन्छु। समय चक्रका कारण म अध्यक्षको वरिपरि नै धेरै नै खटिएको थिएँ। जतिबेला अध्यक्ष प्रचण्डलाई राज्य र अन्तर्राष्ट्रिय जगतले पनि रेड कर्नर नोटिस जारी गरेको थियो, त्यसबेला उहाँको सुरक्षा अङ्गका रूपमा मैले लामो समय काम गरेको छु। उकाली, ओह्राली, भन्ज्याङ, चौतारी र विभिन्न युद्धमा मेरो उहाँसँग निरन्तर सहयात्रा छ। हाम्रा लागि संविधान सभा परिवर्तन हरेक जाति, वर्ग र समुदायको राजनीतिक उत्थान प्रधान हुँदाको लडाईँ प्रधान हो। हामी युद्धकालमा पनि यही लडाईँमा निरन्तर लागिरहेका थियौँ। जसको केही उपलब्धि भए त्यसको संस्थागत काम गर्नका लागि अहिले पनि लागिरहेका छौँ। नेकपा माओवादी केन्द्रको एउटा साधारण योद्धाका रूपमा म यी सबै कुरा गरिरहेको छु। मलाई लाग्ने गरेको आक्षेपको पछाडि म दौडन चाहन्न, तर यी आक्षेपहरू कुन नियतका आधारमा लागिरहेका छन् भन्ने कुरामा मेरो दृष्टि छैन भन्ने चाहिँ होइन। त्यसका विरुद्धमा मेरा प्रतिक्रियाहरू मात्रै नआएका हुन्। शान्ति प्रक्रिया हुँदै नेपाली सरल राजनीति मूल राजनीतिको केन्द्रबिन्दुमा आएपछि प्रचण्डलाई प्रहार गर्ने योजनाका आधारमा अनेक कोणबाट मेरो नाममा नकारात्मक टिप्पणी हुन थाल्यो। स्मरण रहोस्, हामी पनि चन्द्रमाबाट झरेका एलियन होइन, साधारण परिवारका मान्छे हौँ जो सधैँ साधारणको अधिकारका लागि निरन्तर लडिरहेको थियो। यसमा मेरो नाम जोडेर प्रचण्डमाथि किन प्रहार अथवा प्रचण्डको नाममा म माथि किन प्रहार? जीवनको एउटा ऊर्जाशील समयमा मलाई आक्षेप लगाउने साथीहरूले राजनैतिक मुनाफा लिएर वा अन्य अवसरको उपभोग जसरी गरिरहेका थिए, म युद्धको मैदानमा थिएँ। हजारौं शहादत पाएका योद्धाहरूको भिडमा बन्दुक बोकेर राज्य र तानाशाही विरुद्धको अभियानमा सक्रिय भएको थिएँ।
यसको नजरअन्दाज गरी प्रकाश दाहालको परिचय पुष्पकमल दाहाल प्रचण्डको छोराका रूपमा मात्र गरिन थालियो। हो, म प्रचण्डको छोरा अवश्य हुँ, तर त्यसबाहेक म माओवादीको निरन्तर सहयात्रामा जनयुद्धकालदेखि लागेको योद्धा पनि हुँ। मैले जतिबेला बन्दुक बोकेर जीवनलाई मृत्युको धारमा हिँडाएको थिएँ, त्यसबेला कोही कसैले प्रचण्ड वा प्रकाशको जीवनको बारेमा चर्चा गहन रूपमा गरेन। तर यो परिवेशमाथि मेरो केही विरोध वा समर्थन छैन। समाजको व्याख्या गर्ने एउटा दृष्टि हुन्छ। मान्छेका व्यक्तिगत कुरामा कहिले सही र कहिले गलत हुन सकिन्छ। समाजको हेर्ने दृष्टिकोण र मान्छेको जीवनको दृष्टि फरक हुन सक्छ। त्यसमा प्रत्येक व्यक्तिका प्रश्नको उत्तर दिँदै वा खण्डन गर्दै हिँड्न सकिन्न। मैले त्यसो गर्नु पनि आवश्यक ठानिन, तर यसको अर्थ यो होइन कि मेरो बारेमा हुने अनेक टिप्पणीसँग म जानकार छैन। म जानकार छु र त भन्दैछु, बुवा प्रधानमन्त्री बन्नु उहाँको राजनीतिक जीवनको चक्रले दिएको अवसर भएझैँ म त्यो सचिवालयमा उहाँको छोराका हिसाबले होइन, सहयोद्धाका हिसाबले भएको हुँ। मेरो विषयमा विभिन्न टिक्का टिप्पणी गरी सामाजिक सञ्जाल र चिया पसलहरू फोहोर बनाउने साथीहरूलाई एउटै प्रश्न छ, परिवर्तनका लागि हामी मर्न तयार हुँदा, म बन्दुक बोकेर हिँड्दा कहाँ थियौ साथी? परिवर्तन यत्तिकै भएको होइन, परिवर्तनका लागि मृत्युलाई अँगालेर हिँड्न सक्नुपर्छ। अवसरसँग बारेकाल नजिक हुने, तर जब सङ्घर्ष गरेकाहरूले काम गर्ने मौका आउँछ त्यसबेला वाहियात कुराहरूमा अल्झिने साथीहरूले तथ्यलाई केलाएर अघि बढ्नुहुनेछ भन्ने अझै विश्वास लिएको छु। मुलुक निर्माणका लागि जसले जहाँ जसरी टिप्पणी गरिरहे पनि मेरा यात्राहरू निरन्तर अध्यक्षको सहयोगमा अघि बढ्नेछ भन्नेमा शङ्का छैन। यसर्थ मेरा विरोधहरूमा अक्षरहरूको थुप्रो लगाउनेहरूसँग गुनासो गर्नुको साटो सुझाव दिन्छु, ती फगत शब्दहरूको थुप्रो सिर्जनात्मक कामका लागि उपयोग गरे कसो होला। हामीले यो पत्र अहिले समय सान्दर्भिक ठानेर तपाईँ माझ प्रस्तुत गरेका हौँ। उनको निधन भए पछाडि उनका विषयमा धेरै चर्चाहरू चलिरहेका छन्, उनको विगतलाई धेरैले केलाइरहेका छन्। यसकारण हामीले पनि उनको विगतलाई अलिकति केलाउने प्रयास गरेका हौँ।